तिम्रो बुढो विदेशमा हो।
अच्छा।
अनि तिमीसँग हिँड्ने भुस्तिग्रे को? नमस्ते आलु दाइ।
ठीक है।
नमस्कार, नमस्ते, नमस्कार, सबैको जय होस्।
सुन, तपाईँलाई धेरै व्यक्तिले आलु दाइ भन्छन्, मैले पनि आलु दाइ नै भने, सबै मान्छेले आलु दाइ भनेर पनि चिन्छन्।
हजुर।
खासमा यो आलु दाइ भनेर चाहिँ कसरी नाम राखे तपाईँले अनि कसरी यो चाहिँ नाम चर्चामा आयो दाइ तपाईँको यो?
त्यति पनि थाहा छैन भाइ, आलु हराएको भएर नि भाइ।
तू सम्झा नहीं, तू सम्झा नहीं।
साँच्ची?
कहाँ तलतिर हेर्नुहुन्छ यार, कहाँ तलतिर हेर्नुहुन्छ यार, कहाँ बारीको आलु भने कि भाइ यार।
होइन होइन, बारीको आलु हराएर, बारीको आलु हरायो भने तपाईँले आफ्नै नाम चेन्ज गर्नुभयो त किन?
हजुर, नाम अब गीत अलिकति कन्टेन्ट त्यस्तै त्यस्तै भयो है, अलिक कमेडी टाइपको कन्टेन्ट पनि त्यस्तै क्रिएट गर्दै गएँ, अनि त्यसपछि नाम पनि चेन्ज गरिदिउँ भनेर चाहिँ।
तपाईँको नाम नै अब आलु दाइ भयो है, अब फेमस भयो आलु दाइ नाम पनि, अब तपाईँ पैसा पनि आलु दाइ भनेर चिन्ने भयो तपाईँलाई होइन? एकचोटि फेरि आलु हरायो वाला गीत गाइदिनु एकचोटि, हाम्रो बुढो तिम्रो बुढो विदेशमा भने एकचोटि गाइदिनु न त।
तिम्रो बुढो विदेशमा हो, तिम्रो बुढी विदेशमा हो, ए ल,
बुढी नि छैन, गर्लफ्रेन्ड छैन, बुढी नि छैन, गर्लफ्रेन्ड छैन।
ए ल, तिम्रो बुढो विदेशमा हो, तिम्रो बुढो विदेशमा हो, अनि तिमीसँग हिँड्ने भुस्तिग्रेको, हाँ तिमीसँग हिँड्ने भुस्तिग्रेको।
यो गीतले चाहिँ सबैको मन छुने भएको चाहिँ अहिले प्रायः मान्छेहरूको सबै बुढाहरू विदेश गएका छन् होइन, अनि यहाँ चाहिँ बुढीहरू चाहिँ अरू अरू मान्छेसँग हिँडिरहेको हुन्छ नि त प्रायः मान्छेहरू चाहिँ, अनि ठ्याक्कै मिलिन्थ्यो कि, त्यही भएर धेरै यो गीत पनि धेरै ट्रेन्डिङ गयो होइन।
हजुर,
तिम्रो बुढो विदेशमा हो, तिमीसँग हिँड्ने भुस्तिग्रेको हो,
मैले चाहिँ एउटा खासमा एउटा सन्देश जाओस् होइन, अब बुढाहरू चाहिँ विदेशमा मरिमरि दुःख गरिराखेका हुन्छन्, अनि यता चाहिँ बुढीहरू चाहिँ बिग्रेर हिँडेका हुन्छन्, त्यस्तो नहोस् भनेर चाहिँ एउटा सन्देश दिन खोजेको हो मैले चाहिँ।
दुःख गर्छन् हो, त्यस्तो न सन्देश दिनको लागि बनाएको भिडियो, एकदम कमेडी भिडियो। ओके दाइ, तपाईँसँग धेरै गफ के नै गर्नु छ र हामी भने त पछि पछि भेट्दै गरौँला। ल ओके, छुट्टिन चाहन्छु दाइ अहिले है।
Okay, thank you.
ल
ओके, मेरो नयाँ गीत आएको छ, सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। तिम्रो बुढो विदेशमा हो, त्यसपछि हेटौँडामा घर छ, त्यसपछि अहिले आएको छ आइफोन बोकेर। सबैजनाले माया गरिदिनु होला। आलुदा युट्युब च्यानलमा पनि सबैजनाले भिजिट गरिदिनु होला। Thank you so much.
Okay, bye.